ल
तपाईँले गर्ने।
7 नम्बर वडाको वडा अध्यक्षज्यू एवं यस इलेक्ट्रिक चार्जिङ स्टेसनको प्रवर्धकज्यू, साथै यस सौराहा थारू भिलेजका प्रवर्धकज्यू एवं उपस्थित पत्रकार महोदयज्यूहरू एवं अन्य साथीहरू, यस आजको शुभ घडीमा यसरी सबैजना हामी सहभागी भएर यो पहिलो विद्युतीय चार्जिङ स्टेसन चाहिँ यस सौराहामा हामीले यसरी जडान गरेर आज समुद्घाटन कार्यक्रममा सहभागी हुन पाउँदा हामीलाई चाहिँ निकै खुसी लागेको छ। यस इलेक्ट्रिक चार्जिङ स्टेसनले हाम्रा सौराहाको पर्यटकहरूलाई चाहिँ एउटा चाहिँ मिठो अनुभव र अनुभूति दिनेछ भन्ने आशा राखेको छु। यसले पर्यटक व्यवसायमा थप बल पुर्याउनेछ र यसमा थप सेवा यसले दिनेछ। साथै सौराहाको एउटा चाहिँ विभिन्न एक्टिभिटिजमा एउटा चाहिँ थप एउटा महत्त्वपूर्ण एक्टिभिटिज थपिएको जस्तो मलाई अनुभव भएको छ। साथै यस इलेक्ट्रिक चार्जिङ स्टेसनमा हाम्रो विद्युत प्राधिकरणको पनि राम्रो कन्ट्रिब्युसन भएर यो आएको हो। प्रवर्धक ज्यू र विद्युत प्राधिकरणको 50-50 जस्तै भनौँ एक किसिमको कन्ट्रिब्युसन यसमा रहेको छ। त्यसले यसमा चाहिँ मूल्यमा पनि तपाईँको अन्यत्रभन्दा यहाँ चाहिँ तपाईँहरूले एकदम इकोनोमिकल मूल्यमा प्राधिकरणले फिक्स गरेको रेटमा उहाँहरूले दिनुपर्ने एउटा चाहिँ बाध्यता पनि छ उहाँलाई, होइन? एउटा व्यापारिक सिद्धान्तमा उहाँले आफू खुसी गर्न पाउनुहुन्न र हाम्रै ट्यारिफमा उहाँले विद्युत सेवा दिनु, उहाँ चाहिँ पर युनिट जुन छ नि त्यो ट्यारिफ। राम्रा कामहरू यस जिल्ला अन्यत्र पनि मैले उहाँलाई आग्रह गर्दछु। यस चितवनको पूर्वी चितवनमा विभिन्न स्थानमा जहाँ आवश्यकता छ उहाँले आवश्यकता पहिचान गरेर चार्जिङ स्टेसनहरू थप जडान गर्नुहुनेछ भनेर मैले उहाँलाई आग्रह पनि गर्दै यो दुई शब्द म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। मसिन चालु गर्नको लागि हजुरले इलेक्ट्रिभा नामको एप डाउनलोड गर्नुपर्छ। एप डाउनलोड गरेपछि हजुरले त्यहाँ मेन्युमा गएर वालेट अप्सन हुन्छ, त्यो वालेटमा गएर तपाईँले कति पैसा लोड गर्न चाहनुहुन्छ त्यो लोड गरेर हजुरले त्यहाँ विभिन्न अप्सन्सहरू छ, Khalti, mobile banking, internet banking, connect IPS, card, त्यो सबै कुनै पनि मध्ये अप्सन एउटा सेलेक्ट गरेर तपाईँले अमाउन्ट लोड गर्न सक्नुहुन्छ। लोड गरेपछि हजुरले फेरि ब्याक टु स्क्रिन गएर तपाईँले यो क्युआर कोड स्क्यान गर्न सक्नुहुन्छ, जुन यो मसिनको एक्सेस तपाईँलाई दिन्छ। एक्सेस दिएपछि हजुरले त्यसमा कति युनिट राख्ने हो अथवा कति पैसाको तपाईँले गाडीमा लोड गर्ने हो त्यो तपाईँले अप्सन्स हालेर प्रोसिड गर्नुपर्छ। प्रोसिड गरिसकेपछि तपाईँ एउटा डिडक्ट फ्रम वालेट भनेर अप्सन आउँछ, त्यो गरिसकेपछि तपाईँले नेक्स्ट स्क्रिनमा जानुपर्छ। तपाईँले कन्फर्म गर्नुपर्छ, त्यहाँ एउटा डायलग बक्स आउँछ, त्यहाँ कन्फर्म गर्नुपर्छ कि तपाईँले चार्जिङ गर्न हालिसक्नुपर्छ गाडीमा। त्यो हालेपछि प्रोसिड टु चार्ज गर्नुपर्छ। त्यसपछि मसिन आफै चालु हुन्छ। तपाईँको जति अमाउन्ट तपाईँले सेलेक्ट गर्नुपर्छ त्यति बेरसम्म मसिन रन हुन्छ। त्यो सकेपछि तपाईँको मसिन आफै डिस्कनेक्ट हुन्छ। सम्भवतः बिचमा बिजुली गयो अथवा तपाईँको अमाउन्ट पुगेन या केही भयो भने तपाईँको त्यो अमाउन्ट रिफन्ड आइहाल्छ। जति अमाउन्टको तपाईँको युज भएको छ त्यो डिडक्ट हुन्छ, बाँकी तपाईँको विदिन 5 to 10 seconds तपाईँको वालेटमा फेरि रिफन्ड आइहाल्छ। त्यो अमाउन्ट जुन हाम्रो वालेटमा छ त्यो वालेटको तपाईँले मेरो नेटवर्क जहाँ पनि मेरो नेपालभरिमा स्टेसन छ त्यो तपाईँले कतै पनि युज गर्न मिल्छ। जरुरी छैन तपाईँले सौराहामै युज गर्ने, तपाईँले कतै पनि युज गर्न मिल्छ त्यो चाहिँ। अनि त्यो अमाउन्ट सकेपछि हजुरले फेरि लोड गर्न मिल्छ। सो सिम्पल प्रोसेस छ। केही बुझ्नमा आएन भने हामीले हेल्पलाइन नम्बर र इमेल पनि दिएको छु, प्लस एउटा अझै क्युआर कोड दिएछौँ जसरी मसिन कसरी चलाउने भनेर त्यो एउटा युट्युब लिङ्क छ यसमा। सो यो पनि हेरेर तपाईँले इजिली हाम्रो मसिन अपरेट गर्न सक्नुहुन्छ।
जस्तो एउटा गाडी चार्ज हुन कति समय लाग्छ र कति जति कस्ट आउँछ?
अब त्यो गाडीमाथि डिपेन्ड गर्छ, जसरी टाटाको अलिकति सानो ब्याट्री छ, एमजी बिवाइडीको अलमोस्ट सेम छ। सो एभरेजमा हेर्दाखेरि अराउन्ड 40 to 45 मिनट्समा तपाईँको गाडी चार्ज भइहाल्छ। सो कस्ट भनेको तपाईँको त्यही 450देखि 500को बिचमा हुन्छ इफ गाडी 20%मा छ भने। अब त्यही तपाईँको 40-60%मा छ भने तपाईँले थप गर्नुहुँदैछ भने त्यही 200-300 रुपियाँ त्यही रेसियोमा तपाईँको चार्ज हुने गर्छ। सो 20 to 80% चाहिँ एकदम फास्ट चार्ज हुन्छ, त्यसपछि ब्याट्री अप्टिमाइजेसन हुन थाल्छ।
80 to 100 चाहिँ गाडीले आफै भन्छ अब स्लो चार्जिङ गर्दै जानु, सो अलिकति स्लो हुँदै जान्छ त्यसपछि चाहिँ।
यस्तो कस्ता कस्ता गाडीहरू चार्ज गर्न सकिन्छ र कति समयसम्म कुल्छ यो?
यो चार्जिङ स्टेसन हामी 24 घन्टा खुला राख्नेछौँ र 5 सिटर गाडीहरू सबै हुन्छ। एमजी, बिवाइडी, टाटा, नेटा, ह्युन्डाई, धेरै सेरेसहरू छ, दिपाल छ, धेरै टाइपको गाडीहरू। इभी भनेको 5 सिटरमा सबै चार्ज हुन्छ। प्लस हाइएसमा एउटा फोटोन नामक कम्पनी छ, त्यो हाइएस भ्यान छ, त्यो चाहिँ चार्ज गर्न मिल्छ। अरू चाइनिज भ्यानहरू चाहिँ मिल्दैन, त्यो हामी फ्युचरमा प्रोभिजन्स हेरेर त्यसलाई पनि भविष्यमा एड गर्नेछौँ।
तपाईँ नाम र कम्पनीको नाम भनिदिनु त।
मेरो कम्पनीको नाम चाहिँ जिभा इन्टरनेसनल प्राइभेट लिमिटेड हो। हाम्रो ब्रान्डको नाम चाहिँ इलेक्ट्रिभा हो। मेरो नाम चाहिँ सौरभ अग्रवाल हो, म सिइओ कम्पनीको। अनि हामीले यो चार्जिङ स्टेसन ठाउँ ठाउँमा नेपालभरि राखिरहेको छौँ।
अहिले कति ठाउँ जति चाहिँ राख्नुभएको छ
हाम्रो 7वटा ठाउँमा राखिसकेका छौँ। हाम्रो प्लानिङ अराउन्ड 50+ स्टेसन यो इयरको एन्डिङमा छ।
भनिदिनु।
नमस्कार, म श्रीराम सिलवाल, यस सौराहा थारू भिलेजको सञ्चालक। आज मात्रै भर्खरै हामीले चाहिँ यो इभी चार्जिङ स्टेसनको उद्घाटन गरेका छौँ। यो जीवी इन्टरनेसनल प्रालीद्वारा यहाँ चाहिँ निर्माण भएको यस सौराहा थारू भिलेजमा यो इभी गाडी चार्जिङ स्टेसन हाम्रा यसै वडाका वडा अध्यक्ष सजना महतोद्वारा रिबन काटेर यसको उद्घाटन भएको छ। यसै गरी विशिष्ट अतिथिको रूपमा चाहिँ नेपाल विद्युत प्राधिकरण टाँडी वितरण केन्द्रका प्रमुख राजेन्द्र कुमार चौधरीजीको पनि उपस्थित रहेको थियो। उहाँहरूको दुवैजनाको बाहुल्यबाट यसको समुद्घाटन पश्चात अब यहाँ सौराहामा आउने पर्यटनहरूले ल्याउने इभी गाडीहरूको चार्जिङ समस्या चाहिँ समाधान हुन्छ भन्ने हामीले आशा लिएका छौँ। यहाँ धेरै मात्रामा गुनासाहरू आइरहेका छन्। कहिले यो बत्तीको भोल्टेजको समस्या, यी यावत कुराहरूले गर्दा पनि यहाँ चाहिँ आउने गाडीहरूले चाहिँ राम्रोसँग चाहिँ चार्ज गर्न नपाएको अवस्था, गुनासाहरूलाई चाहिँ हामीले अब निर्मूल गर्नको निमित्त नेपाल विद्युत प्राधिकरण टाँडी वितरण केन्द्रका प्रमुखसँग पनि गएर 2-4 घन्टा हामीले छलफल गरेका छौँ। यो भोल्टेजको समस्या चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँले हामीलाई चाहिँ अब 2-3 महिनामा यो भोल्टेजको समस्या चाहिँ समाधान हुन्छ भन्ने खालको चाहिँ आश्वासना पनि दिनुभएको छ। त्यस पश्चात यो इभी गाडी चार्जिङ गर्नको लागि पनि हामीलाई अलिक सहज हुनेछ र यहाँ आउने पर्यटकहरूले पनि यस इभी चार्जिङ स्टेसनबाट चाहिँ सेवा लिनुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। र सँगसँगै यहाँहरू सम्पूर्णलाई चाहिँ सौराहा थारू भिलेजमा स्थापना भएको यो चार्जिङ स्टेसनमा आएर आफ्नो गाडी चार्जिङ गरेर यहाँको भरपुर चाहिँ सेवा लिनुहुनको निमित्त पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै यहाँ चार्ज गरिरहँदा यहाँहरूलाई चाहिँ त्यो समयमा चाहिँ हामीले चाहिँ थारू भिलेजमा चाहिँ थारूहरूको आफ्नो जीवनशैली कसरी बिताउँछन्, थारूहरूले चाहिँ आफ्नो जीवनशैलीमा के के गर्छन् भन्ने हिसाबले पनि हामीले सानो यहाँ थारू गाउँ बनाएका छौँ। त्यो थारू गाउँमा यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ, थारू परिकारहरू खान सक्नुहुनेछ, थारू रेस्टुरेन्ट छ हामीसँग। बेलुकाको समयमा हामीसँग थारू सांस्कृतिक कार्यक्रम पनि रहेको छ, त्यो पनि यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। यो चार्जिङ गाडी चार्जिङ गरिरहँदा चाहिँ यहाँहरूको चाहिँ त्यो समयलाई पनि सदुपयोग हुने हिसाबले सौराहा थारू भिलेजमा स्थापना भएको चार्जिङ स्टेसनमा आएर आफ्नो गाडी चाहिँ चार्ज गर्न हुनको निमित्त यहाँहरूलाई अनुरोध गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
टाँडी वितरण केन्द्र पूर्वी चितवन अन्तर्गत प्राधिकरणबाट अगुवाई गरेर प्रवर्धन गरेर जडान भएको यो पहिलो चार्जिङ स्टेसन हो। यसमा प्राधिकरणले एउटा चाहिँ ट्यारिफ डिजाइन गरेको छ। त्यो ट्यारिफमै हाम्रा ग्राहकहरूले चाहिँ इभी गाडी ओनरहरूले चाहिँ त्यही ट्यारिफभित्र बसेर उहाँहरूले चाहिँ सेवा लिन सक्नुहुन्छ। अब यसमा चाहिँ टेक्निकली यसमा चाहिँ एउटा सेन्सिटिभ कुरो के छ भने यसलाई चाहिने भोल्टेज जुन छ नि, रिक्वायर्ड भोल्टेज एकदम स्ट्यान्डर्ड 400 केबीमा हुनुपर्छ। त्यसमा चाहिँ प्लस माइनस 400 भोल्ट हुनुपर्छ र त्यसमा चाहिँ प्लस माइनस 20 कि 20% जुन छ नि यसमा टलरेबल छ।
400 भोल्ट 10% 20
अब 20% बढी भए पनि यसले टलरेट गर्छ र 20% कम भएपछि पनि यसले चाहिँ काम गर्छ। त्यस हिसाबले यसले काम गर्ने स्थितिमै छ जस्तो हाम्रो मान्यता छ।
छ।
भोल्टेज कम हुँदा पनि अब यसले काम गर्न सक्छ भनेर मान्यता हामीले बुझेको छौँ। पूर्वी चितवनमा हामीले पाएको सबस्टेसनभित्रै अहिले 33 केबीमा चाहिँ 29 केबी मात्रै भएकोले हामीले आउटपुट साइडमा फाल्ने भोल्टेज पनि त्यही प्रोपोर्सनमा कम भएकोले ठ्याक्कै 400 केबी हामीले नपुर्याउँदा पनि यो चार्जिङ स्टेसनले चाहिँ आफ्नो काम चाहिँ गरेको छ। र यसले चाहिँ एउटा राम्रो कुरो के हुन्छ, मान्छेको अमूल्य समयलाई चाहिँ यसले विचार गर्दो रहेछ। यसले चाहिँ जम्मा आधा घन्टा 40 मिनटभित्र जुन छ नि फुल गाडीको फुल चार्जिङ गर्न सक्ने क्षमता यसले बोकेको छ। त्यसले गर्दा मान्छे आएर एउटा चिया खाँदै गर्दा पनि यसले चाहिँ गाडी फुल चार्जमा चाहिँ ल्याइ पुर्याउँछ। त्यस हिसाबले पनि यो धेरै राम्रो चार्जिङ स्टेसन हो जस्तो हामीले बुझेको छौँ। र प्राधिकरण पनि यसमा चाहिँ अब जस्तो विद्युतीय पावर सप्लाईको कन्ट्रिब्युसन चाहिँ विद्युत प्राधिकरणको रहेको छ र त्यसमा चाहिँ यसको चाहिँ चार्जिङ स्टेसनको युनिट, यो मेसिन, यसको चाहिँ कन्ट्रिब्युसन चाहिँ प्रवर्धकज्यूले गर्नुभएको छ। त्यसरी चाहिँ यो दुईटा प्रवर्धक मिलेर यो काम सहकार्यमा काम गरेको छ। यसले हाम्रा सम्पूर्ण पर्यटक व्यवसायी एवं पर्यटकहरूलाई निकै राहत अनुभूति हुनेछ जस्तो हामीले महसुस गरेको छौँ। धन्यवाद।